राक्षस राक्षसनीको कथा। एक समय एक कुनै सोझो सुधो ब्राह्मण थियो। उसकी आफ्नी पत्नी बाहेक अरू बालबच्चा कोही थिएनन्। यिनीहरू केवल जोइपोइ भए तापनि अत्यन्त दुखी जीवन व्यतीत गरिरहेका थिए। अहिले खाए भरे के खाने भन्ने समस्या तिनीहरूलाई सदा परिरहन्थ्यो। त्यसमाथि पनि पुरोहित ब्राह्मणको स्वभावमा अल्छीपना छल्कन्थ्यो। उसले केही परिश्रम गरेर खाने वास्ता समेत गर्दैनथ्यो। कहीँ टाढा पनि जाने होइन, दिनभर घरमा बसी खाने उसको बानी जस्तो भइसकेको थियो। यताउता जजमान कहाँ गएर आफूलाई खान प्रशस्त दान दक्षिणा प्राप्त गर्थ्यो। त्यसै समय त्यहाँ नजिकैको देशका राजाले आफ्नै मृत आमाको नाममा दान धर्म गरिरहेका थिए। टाढा टाढादेखि दिनदुखी ब्राह्मण र अरू दिनहीन अनाथ व्यक्तिहरू धमाधम ती राजाको दरबारमा आई सिधा दक्षिणा दिइरहेका थिए। त्यो कुरा थाहा पाई आफ्ना पतिलाई ब्राह्मणीले भनिन्, ल हेर्नुहोस्, दिनहुँ त्यसरी हात खाली गरी बस्न हुँदैन। सबैजना गई सिधा दक्षिणा पोको पारी ल्याइरहेछन्, तपाईँ पनि अहिले नै जानुहोस्। यसरी हर तरले सम्झाउँदा मात्र ब्राह्मणले मन्जुर गर्यो। राजदरबारमा जानलाई ब्राह्मणीले मैला लुगा सफासँग धोई राम्रो लुगा लगाइदिई आफ्ना पतिलाई दरबारमा पठाइदिइन्। त्यो पुरोहित ब्राह्मण आकरणमा कसैसँग पनि कुरा नगर्ने बानीको थियो। अत राजदरबारमा कसरी कहाँबाट जाने हो भनी कसैसँग प्रश्न नगरी आफू एक्लै सरासर बाटो सोझो ढोका पत्ता लगायो। भने जस्तै सिधा बाटो गरी त्यो ब्राह्मण पुरोहित गइरहेको थियो। जाँदा जाँदा कुनै काग किरा नदेखिने ठाउँमा त्यो ब्राह्मण पुग्यो। त्यहाँ त्यसले बहुतै अद्भुत दृश्य देख्यो। सर्वप्रथम त्यसले एउटा ठूलो चुनाको ढिस्को देख्यो। त्यहाँबाट पनि अगाडि जाँदा त्यसको अगाडि पैसाको एक थुप्रो देखियो अनि एक सुकीको थुप्रो फेला पर्यो। त्यहाँपछि फेरि मोहरको थुप्रो देखियो। ब्राह्मणलाई अति नै आश्चर्य लाग्यो। मानिसका नाममा कोही पनि देखिने होइन, कुनै जीव प्राणी पनि नदेखिने मसान जस्तो सुनसानको ठाउँमा रुपियाँको थुप्रो, पुनः जाँदा झिलिकमिलिक टल्किने असर्फीको एक थुप्रो नै त्यो ब्राह्मणको अगाडि दृष्टिगत भयो। त्यो असर्फीको थुप्रो अगाडि एक अत्यन्तै राम्रो राजदरबार पनि थियो। त्यस ब्राह्मणले दरबारको ढोकामा अत्यन्तै हिस्सी परेकी र राम्री जवान केटी उभिरहेकी देख्यो। तब त्यो तरुणी आइमाईले ब्राह्मण पुरोहितलाई देखि अत्यन्त माया लाग्दो स्वरमा भनी, पाल्नुहोस् मालिक, पाल्नुहोस्। सानो उमेरदेखि मलाई विवाह गरी तपाईँले आजसम्म पनि मुखसम्म देखाउनु भएन। दिनहुँ तपाईँ पाल्नुहोला भनी ठूलो उत्सुकताका साथ बाटो हेरिरहे तापनि आशाका बादल निराश मात्र भइरहन्थ्यो। आजै मेरो भाग्य देवता फेला पर्यो भन्नमा अत्युक्ति होइन। भित्र पाल्नुहोस्, हातखुट्टा धोई थकाइ मार्नुहोस्। यस्तो अप्सरा सदृश्य आइमाईले आफूलाई सम्झी सत्कार गरेको देख्दा पहिले त त्यो ब्राह्मण टुलाइरह्यो। कारण के भने त्यो ब्राह्मण आफैले घरकी आइमाई बाहेक अरू कोही आइमाईसँग पनि विवाह गरेको कुरा सम्झन सकेन। त्यो भए तापनि पुरानो खालको ब्राह्मण भएको हुँदा म बालक छँदा मेरा आमा बाबुले विवाह गरिदिएको हुनुपर्छ भन्ने त्यो ब्राह्मणलाई विचार आयो। त्यसैले त्यो दरबारकी तरुनी आइमाईको कुरामा नाइनास्ती त्यसले गरेन। ब्राह्मणले त्यो कुराको मनमा नै विचार गरिरहेको बेलामा त्यो तरुनी आइमाईले फेरि भनी, तपाईँ किन मलाई शङ्काको दृष्टिले विचार गरिरहनु भएको हो? कस्तो धुमधामसँग पहिले विवाह गरी आज तपाईँले सब कुरा बिर्सिनुभयो। भित्र त पाल्नुहोस्, यो दरबार तपाईँकै हो। भर्खरकी तरुनी आइमाईको सुमधुर शब्द तथा त्यसमाथि त्यो झलमलाकार दरबार देख्दा ब्राह्मणले होइन भन्ने शब्द प्रकट गर्न सकेन। त्यो आइमाईसँग दरबारभित्र ब्राह्मण पस्यो। फेरि पनि एउटा कुराले गर्दा त्यो ब्राह्मणलाई आश्चर्य लाग्यो। यस्तो अजङ्गको दरबारमा एक्लै आइमाई बाहेक अरू कुनै प्राणी छैन। फेरि बिहान बेलुका यताउता त्यो ब्राह्मणले दरबार बाहिर डुल्दा कोही मनुष्य पनि देखेन। त्यो ब्राह्मणले यसको कारण के कस्तो भनी सोध्न पनि असमर्थ भयो। वास्तवमा त्यो सुन्दरी आइमाई एउटी राक्षसी थिए, मनुष्य जाति होइन। बरु यो देशका सब मानिस र दरबारका राजा र रानी समेतलाई सखा पारेको हुनाले नै देश सुनसान देखिएको हो। चारौं दिनमा त्यो राक्षसीले ब्राह्मणलाई भनी, तपाईँकी पत्नीलाई हेर्न बहुतै उत्सुक भइरहेको छु। तपाईँ जानुभई आफूसँग ल्याउनुहोला। राम्रोसँग लुगा गहना लाउनलाई चाहिने जति सब म पठाइदिनेछु। तपाईँ गई बोलाई ल्याउनुहोला। साँच्ची नै त्यो ब्राह्मण भोलिपल्ट बिहान सबेरै उठ्यो र आफ्नी पत्नीलाई भनी दिएको लुगा तथा गहनाको पोको लिई सरासर आफ्नो घरतिर गयो।
यतातिर ब्राह्मणकी पत्नी चाहिँ दान लिन गएको पति धेरै दिनसम्म पनि नफर्केको देख्दा धेरै सुर्ता लिई बसिरहेकी थिए। अरू ब्राह्मणहरू सब दान दक्षिणा लिई पोको पारी फर्किसकेका छन्, तर आफ्ना पतिको खोज खबर भने कसैले लिन सकेको होइन। ती आइमाईको शरीर तातो पानीले पोलिएको जस्तो थियो। स्त्रीको मनमा कसैले उसको ज्यान लिएको होला भन्ने शङ्का लाग्यो। एक दिन त्यही गाउँका मानिसहरूले तिनका पति हातमा सुनका गहना र लुगा लिई आएको छ भन्ने खबर ल्याए। साँच्चै नै केही बेरमा त्यो ब्राह्मण सुनको गहना र लुगा लिई टुप्लुक्क घरभित्र पस्यो। आफ्नी पत्नीलाई देख्न साथ ब्राह्मणले भन्यो, प्रिया जाऊ, मैले आफ्नी पुरानी पत्नीलाई भेटी आएको छु। ती आइमाई त एउटा दरबारमा आनन्दपूर्वक बसिरहेकी छिन्। हामी मात्र यो छाप्रोमा किन दुःख पाई बसिरहौँ? जाउँ, जेठी सौताका घरमा रही हामी सबै सुखीसँग बसौँ। आफ्ना पतिको कुरा सुनि पहिले त ब्राह्मणकी पत्नी टोलाइरहेकी थिइन्, तै ती आइमाई बुद्धिविहीन थिएनन्। महारानीहरू जस्ताले लाउने गरेका लुगा र गहनादेखि ती आइमाईको मनमा पुरा शङ्का लाग्यो। अवश्य पनि यो असल कुरा होइन, यो सोझो मानिसलाई कोही राक्षसीले जादु गरेको हुनुपर्छ भनी विचार गरिन्। आफू जाने कुरामा तिनले स्वीकृति दिएनन्, तर ब्राह्मणले आफ्नो कुरामा जिद्दी गरेको हुँदा तिनी नगएमा त्यही एक्लै छोडी जाने धम्की देखायो। आफ्ना पतिको त्यस्तो कुराले केही नलागी बिचरी आइमाईले बेमन्जुर गर्न नसक्दा यसको रहस्य के हो बुझ्नै पर्छ भनी बिचरी आफ्ना पतिका साथ जेठी सौताको घरमा हिँडिन्। पति चाहिँले अघि देखे जस्तै तिनीले पनि ठाउँ ठाउँमा रुपियाँ असर्फीको थुप्रो देखिन् अनि तिनको मनमा पाप विचार पनि उत्पन्न भयो। घरको अगाडि पुग्दा पहिले जस्तै त्यो राक्षसी मूल ढोकाबाट बाहिर निस्की अनि सरासर कान्छी सौतालाई अङ्कमाल गरेर आफ्नो आँखाभरि आँसु चुहाए जस्तो पारी भनी, भित्र आऊ, भित्र आऊ, आज जस्तो ठुलो दिन कहिले आउला? आजै मात्र आफ्नो मन परेकी बहिनीको मुख देख्न पाएँ, धन्न मेरो भाग्य। त्यस उपरान्त तिनैजना दरबारभित्र पसे। ब्राह्मणलाई दरबारभित्र आफ्नो मनले चिताएको जस्तो भई तुरुन्त त्यस्तो भाग्य प्राप्त हुनु एकजना मानिसले आफ्नै दुवैजना पत्नी समेतबाट उछिना उछिन गरी माया गराउँदा स्वर्गका राजा इन्द्रको भन्दा ज्यादा सुख आनन्दको उपभोग प्राप्त गरे जस्तो भयो। त्यसरी त्यस ब्राह्मणले 6 वर्षसम्म सुखपूर्वक आफ्नो दिन व्यतीत गर्यो। त्यसले आफ्नी जेठी र कान्छी पत्नीबाट एक एकजना छोरो पायो। जेठी सौतातर्फका छोराको अनुहार मानिसको भन्दा देवताको सदृश्य भएकाले उसको नाम सहस्रदल भयो। कान्छी सौताका तर्फका छोरालाई चम्पादल भनी नामकरण गरियो। चम्पादल र सहस्रदल भन्दा 1 वर्षले कान्छो थियो। कान्छी सौताले आफू त्यो दरबारमा पदार्पण गरेदेखि नै जेठी सौता राक्षसी हो भनी शङ्का गरेकी थिइन्, कारण जेठीमा राक्षसी गुण पर्याप्त मात्रामा निहित थियो। त्यो भए तापनि तिनले स्पष्ट रूपमा व्यक्त गर्न सकेकी थिएनन्। त्यो राक्षसी सौताले पनि आफ्नो स्वभावलाई यथाशक्य नियन्त्रणमा राख्ने गरेकी थिए। आफ्नो राक्षसी गुण उसबाट कहिल्यै प्रकट भएको होइन, तर पाप भनेको आफसे आफ पछि प्रकट हुने गर्छ। ब्राह्मण हर दिन स्वर्गीय आनन्द उपभोग गर्दै थियो। उसको त गर्नुपर्ने कार्य केही थिएन। अत त्यो ब्राह्मणले नजिकैको एक वनमा शिकार खेल्न जाने विचार गर्यो। एक दिन त्यसले शिकारबाट एउटा हृष्टपुष्टको हरिण मारी ल्यायो। त्यो हरिणलाई पोल्नका निमित्त दरबारको चोकमा ब्राह्मणले राख्न मात्र लागेको थियो। राक्षसीलाई तातो रगत र मासु खाने प्रवृत्तिले गर्दा त्यो हरिण देख्न साथ त्यसको मुखमा थुक आइहाल्यो। त्यतिखेर त्यो राक्षसीले आफ्नो स्वभावलाई छिपाइराख्न सकिन। हरिणलाई पोल्नुभन्दा अगाडि नै त्यसलाई टप्प टिपी एकान्त कोठामा गई सर्वप्रथम खुट्टा छुट्याएर खाई अनि पछि अरू बाँकी मासु तात्तातै खाई। त्यस्तो भयानक दृश्य कान्छी सौताले एक ठाउँमा लुकी राम्ररी हेरिरहिन्। अन्त्यमा बाँकी मासुको टुक्रा तरकारीमा हाली बनाई र त्यो ब्राह्मणलाई भोजन गराउन लागि। त्यस प्रकारले प्रतिदिन शिकारबाट ल्याइएको हरिण त्यस राक्षसीले काँचै खाने र बाँकी भएको मासुको टुक्रा मात्र भान्सामा लगिदिने गरी। पर्सिपल्टको दिनमा राक्षस योनिकी जेठी सौतासँग हरिणको सम्बन्धमा केही प्रश्न गर्ने विचार कान्छी सौताले गर्दै भनिन्, एक सिँगै हरिणको यति थोरै मासु कसरी भयो? यो सुनि राक्षसीले भयानक रूपले हप्काई, के मैले काँचो मासु खाए भनेको हो? कान्छी सौताले जवाफ दिइन्, मलाई केही थाहा छैन, तिमी नै जान्दछौ। जेठी र कान्छी सौताको यति कुराले गर्दा राक्षसीले मनमा नै विचार गरी, अब यो आइमाईले अवश्य पनि म राक्षसी भनेर चिने।
अब यसलाई बाँकी राख्ने छैन। बिचरी कान्छी सौताले विचार गरिन्, अब यी राक्षसीले आफूसहित बाबु छोरालाई खानेछ। यति मनमा सोची अत्यन्त डराइन्। रातभरि तिनलाई निन्द्रा नै परेन। त्यसपछि त राक्षसीले कान्छी सौतालाई लोग्नेसँग कुरासम्म पनि गर्न दिएन। बिचरी आइमाई कहिले सूर्योदय होला भनी चिन्तित भइरहन्। बिहान सबेरै आफ्नो छोरा चम्पादललाई पढ्न जान पहिले नै डाकी ती आइमाईले एउटा सानो सुनको भाँडामा आफ्नो दुध हालिसकेपछि भनिन्, प्रिय पुत्र, यसमा रहेको दुध बराबर हेर्ने गर्न नछोड। तिमीले हेर्दा हेर्दै यो दुधको रङ अलि परिवर्तन भयो भने तिम्रा बुबालाई मार्यो भनी जान्नु। फेरि हेरिरहँदा राम्ररी रङ रातो भएर आएमा मलाई पनि त्यही गति भएको छ भनी ठान्नु। अनि तिमीले तुरन्त एउटा घोडा लिई भागिहाल्नु। तिमी भाग्न नसकेमा तिम्रो प्राण पनि बाँकी रहने छैन। यसरी तिनले आफ्नो छोरालाई सम्भावित कुरा सिकाइदिइन्। यता राक्षसीले बिहान सबेरै उठी ब्राह्मणलाई टाढाको एक पोखरीमा नुहाउन जान आग्रह गरी। बिचरो सरल स्वभावको ब्राह्मणले नाइनास्ते केही गर्न पनि समर्थ भएन। जेठी सौतासँग लागि ब्राह्मण सरासर हिँड्यो। कान्छी सौतालाई आफ्नो र पति पुत्रको विनाशकाल अगाडि आइपुगेको पूर्ण ज्ञान थियो, तैपनि तिनी आफूले केही गर्न नसक्ने भइन्। जब पोखरी आइपुग्यो, राक्षसीले आफ्नो सुन्दरीको रूप छोडी स्पष्ट रूपमा राक्षसीको रूप धारण गरी अनि आफ्ना पति भनाउने ब्राह्मणका हात खुट्टा भाँची तात्तातै खाई सखाप पारी। त्यति गरी दरबारमा छिटोसँग फर्की निर्दोष ब्राह्मणी सौतालाई मारी खाइदिए। उता बिचरा चम्पादलले आफ्नी आमाले सिकाइदिए झैँ पढिरहेको बेलामा आफ्नो आँखा नचिम्ली सुवर्णको भाँडामा एक टकले हेरिरह्यो। अनि त्यसले भाँडोको दुधको रङ केही परिवर्तन भएको स्पष्ट देख्यो र डराई चिच्यायो, लौ अब अनर्थ भयो, मेरा आमा बाबुलाई मार्यो होला। अलिखेर दुधको रङ स्पष्ट रूपमा रातो भएको त्यसले देख्यो र ठूलो स्वरले क्रन्दन गर्यो अनि एउटा घोडा लिई भाग्न त्यो तयार समेत भयो। यस्तो क्रन्दन सुनि उसको दाजु सहस्र दलले प्रश्न गर्यो, तिमी यसरी किन चिच्याएका हौ? तिमी कहाँ जान लाग्यौ? म पनि तिमी साथै आउनेछु। अनि चम्पादलले जवाफ दियो, ओहो, तिमी मसँग नआऊ, तिम्रो आमाले मेरा आमा बाबुलाई मारी खाइसके, तिमी पनि मलाई खान नआऊ। त्यो कुरा सुनि सहस्र दलले उसलाई आश्वासन दियो र भन्यो, म तिमीलाई कहिल्यै खाने छैन, बरु मेरो प्राण छौन्जेल रक्षा गरिराख्नेछु। त्यति मात्र भनी सहस्र दल चम्पादलको पछि पछि दगुर्यो। त्यसै बखत त्यो राक्षसीले त्यही रूपमा आए चम्पादललाई पिछा गर्दै ठूलो स्वरले डाकी। सहस्र दलले त्यो कुरा सुनि जवाफ दियो, चम्पादल आउने छैन, बरु म आफै आइरहेछु। अनि आफ्नो शरीरको तरबार झिकी राक्षसी आमाको टाउको दुई टुक्रा पारिदियो। यता चम्पादल धेरै पर पुगिसक्यो, तापनि सहस्रदलले आफ्नो घोडालाई वायुवेगले दगुराई चम्पादललाई भेट्टाइहाल्यो। आफ्नी राक्षसी आमालाई मारिआएको समाचार पनि चम्पादललाई सुनायो। बिचरा भाइ चाहिँ आफ्ना आमा बाबु नहुँदा अत्यन्तै दुःख मानी बसिरह्यो। त्यसो भए तापनि अब आफ्नो दाजुप्रति विश्वास भयो। त्यस प्रकारले घोडा चढी जाँदा जाँदा ती दुवै दाजुभाइ साँझको समयमा एउटा गाउँमा पुगे। ती दुवैजना एउटा ठूलो घर खोजी त्यसमा बास बसे। तर त्यो सबजना नियाउरो अनुहार लिई कचकच गरेको सुन्दा ती दुवैजनाले आश्चर्य माने। कोही कोही त रोइरहेका थिए। त्यस घरकी थकाली बुढीले भनिन्, मै जान्छु, किनभने म बुढी पनि भइसकेँ, धेरै कालसम्म बाँचिरहन पाउने पनि होइन। अनि बुढीको छोराले आफ्नो कुरामा जिद्दी गरी भन्यो, म यस घरको हर्ताकर्ता हुँ, यस कामका निमित्त म पो जानु बेस हुन्छ। फेरि कान्छो छोराले पनि आफ्नो राय व्यक्त गर्दै भन्यो, त्यसो होइन, तिमी त घरका हर्ताकर्ता नै भयो, तिमी नै नभए अरू कसले घरको व्यवहार चलाउला? तर म नभएमा के हुन्छ? उता बास बस्न आएका यी दुई दाजुभाइले तिनीहरूको यस्तो तर्क वितर्क सुनि टोलाइरहेका थिए। तर तिनीहरूले यसको मुख्य कारण नसुनी बस्न सन्तोष भएन अनि घरका नाइकेसँग गई प्रश्न गरे। अनि त्यो नाइकेले जवाफ दियो, हेर्नुहोस् महाशयजी, हाम्रो देशमा एक भयङ्करको राक्षसले प्रवेश गरी देशका तमाम मानिस खाँदा खाँदा स्वाहा गरिसक्यो। यो सहरमा पनि पस्न ठिक भएको बेलामा यहाँका हाम्रा राजाले नै त्यो राक्षस कहाँ गई मैले तिम्रो आहारका निमित्त एक एकजना मानिस मन्दिरमा पठाउनेछु भनी अनुरोध गर्दाखेरि त्यो राक्षसले आफ्नो स्वीकृति दियो। त्यसै बेलादेखि हाम्रो राजाले पालो पालो गरी घर पछि एकजना मानिस राक्षसको आहारका निमित्त जानै पर्ने नियम बनाएको हुँदा को जाने हो भन्ने विषयमा हामीहरूमा कचकच परिरहेको हो।
घरको मुख्य व्यक्तिको सारा वृत्तान्त सुनि दाजुभाइ दुईजनाले केही सल्लाह गरेर सहर्ष दलले घरका नाइकेलाई आश्वासन दिई भन्यो, तपाईँले यसमा केही चिन्ता लिनु पर्दैन। तपाईँहरूका बदलामा हामी त्यो राक्षसको आहारा हुन जान तयार छौँ। हामी गइदिन्छौँ। पहिले त्यो घरका मानिसहरू मानेनन्। बास बस्न आएका पाहुनाहरूलाई सत्कार गर्नुको बदला राक्षसको आहार गराउनु उचित कुरा होइन भनी तिनीहरूले मन्जुर दिएनन्। त्यसो भए तापनि दाजुभाइ दुवैजनाले धेरै कर गर्दादेखि अन्त्यमा हुन्छ भनी वचन दिए। त्यही दिनको बेलुकी बत्ती बालिसकेपछि दाजुभाइ दुवैजना आफ्नो साथमा ल्याएका घोडाहरू लिई त्यो मन्दिरभित्र पसी ढोकाको खापा मजबुत साथ थुने अनि आफूहरूभित्र निश्चिन्त भएर बसे। सहर्ष दलले आफ्नो भाइलाई सुत्न दिई आफू राक्षससँग सामना गर्न पर्खिरह्यो। चम्पादल मस्तसँग निदाउन लाग्यो। राति केही घटना त्यहाँ घटेन। राजाका दरबारमा आधा रातको घन्टी मात्र के बजाउन लागेको थियो, त्यहाँ त्यतिकैमा भयानक आँधीबेहरी समान शब्द निस्कियो। मन्दिरको मूल ढोका पुग्दा लागे जस्तो भयानक रूप धकेली बाहिरबाट गर्जनाको प्रतिध्वनि सुनियो। हौ मौ खौ, यहाँ मानिसको गन्ध आउँछ, भित्र को छ? सहर्ष दलले निर्भयतापूर्वक उत्तर दियो, यहाँ सहर्ष दल र चम्पादल दुई दाजुभाइ पालो बसिरहेछन्। यसरी निर्भयतासँग प्रश्नोत्तर गर्ने मानिस जाति होइन, अवश्य पनि तिनीहरू राक्षस योनिको हुनुपर्छ भनी विचारी त्यो राक्षस निन्याउरो अनुहारमा फर्कियो। एक दुई घण्टापछि त्यो राक्षस पुनः प्रत्यागमन गरी पूर्ववत ठूलो गर्जन गरी ढोका घचघच्याई करायो। सहर्ष दलले अगाडि जस्तै जवाफ दियो र राक्षसले अहिले पनि पहिले जस्तो उत्तर पाएर फर्कियो। रातको तेस्रो प्रहरतिर राक्षस आफ्नो ठाउँ लिन अर्थात् मन्दिरभित्र पस्न आई ठूलो गर्जन गर्यो, तर त्यो राक्षसले त्यही मात्र जवाफ पाउँथ्यो। त्यस उपरान्त सहर्ष दलले आफ्नो निन्द्रालाई नियन्त्रणमा राख्न असफल भयो अनि आफ्नो भाइ चम्पादललाई आफ्नो नाम सहर्ष दल अगाडि उच्चारण गर्ने काम सुनाई सिकाई आफू सुत्यो। चम्पादल निन्द्राबाट बिउजी आफ्ना दाजुले हराए जस्तै कर्तव्य पालना गर्न चनाखो भई बसिरह्यो। रातको चौथो प्रहरमा राक्षस फेरि पहिले जस्तै गर्जना गर्न आइपुग्यो। जे भए पनि मानव योनिको व्यक्ति चम्पादलले डराई आफ्नो नाम अगाडि राखी प्रत्युत्तर दियो। त्यो जवाफ पाई त्यो राक्षसलाई हाँसो उठ्यो अनि मन्दिरको ढोका जबरजस्ती फोडी राक्षसभित्र पस्यो। ढोका फुटेको आवाज सुनि सहर्ष दल निन्द्राबाट उति नै खेर उठ्यो। आफ्नो आँखा राम्ररी नखोलिकनै सहर्ष दलले आफ्नो तरवारद्वारा राक्षसको घाँटी चट्ट काटिदियो। राक्षस त्यहीँ पछारियो। त्यति काम पूर्ण भएपछि सहर्ष दलले राक्षसको टाउको आफूतिर तानी पुनः मस्तसँग सुत्यो।